जग्गाको कित्ताकाट रोकिँदा त्यसको असर राजस्व असुलीमा समेत पर्ने गरेको छ। तर स्थानीय तहले जग्गाको वर्गीकरण गर्न नसक्दा 2076 सालदेखि जग्गाको कित्ताकाट रोक्ने र खोल्ने समस्या निरन्तर भइरहेको छ। देशभरका 753वटा स्थानीय तहमध्ये 133वटा स्थानीय तहले मात्रै जग्गाको वर्गीकरण अर्थात् भू उपयोग नक्सा अद्यावधिक गरी कित्ताकाट विवरण तयार गरेका छन्। दमक नगरपालिकाले जग्गा वर्गीकरण गरेर टुङ्ग्याइसकेको भन्दै प्रचार गरिरहेको छ, तर पनि दमकमा जग्गा किनबेच अझै पूर्ण रूपमा भएको छैन, रोकिरहेको छ। यसको असर दमकमा राजस्व सङ्कलनमा मात्रै सीमित छैन, आम उपभोक्ता तथा नागरिकका दैनिकीमा समेत असर परिरहेको छ। दमकमा सहज ढङ्गले कहिले खुल्छ त जग्गाको कारोबार? दमक नगरपालिकाकै कारण रोकिएको जग्गा कित्ताकाटको खास वास्तविकता के हो? यस सम्बन्धीका जानकार तथा दमक नगरपालिका वार्ड नम्बर 2 का वार्ड अध्यक्ष प्रजापति सापकोटासँगको यो छोटो संवाद हेरौँ।
दमकमा अहिलेसम्म पनि यो कित्ताकाट रोकिएका कारणले त धेरै उपभोक्ता र जनता त आजित भइरहेका रहेछन्, किन रोकिएको?
म आफूले यो सुरुमा यो वर्गीकरण बनाउनुपर्छ भन्ने जुन सरकारले नीति ल्याइसकेपछि यो चाहिँ धेरै लामो टाङ्गिने भएकोले, लामो चाहिँ यसलाई चाहिँ धेरै समय लाग्ने भएकोले म आफू यसलाई चाहिँ मसौदा बनाएर ल्याउँछु, त्यस पछाडि के के गर्नुपर्ने गरौँ न भनेर म आफूले प्रस्ताव राखेर हामीले चाहिँ मसौदा बनाउने काम मेरो संयोजकमा मैले मसौदा बनाएँ। मसौदा बनाइसकेपछि त्यो सरकारले जुन खालको नीति ऐन नियम विधि थियो त्यसैमा अडिएर मैले मसौदा बनाएँ। त्यो मसौदा बनाएपछि त्यो चाहिँ लिएर मेयर साहब काठमाडौँ जानुभयो। यो त उत्कृष्ट भनेर भनिदिइसकेपछि उहाँको विभागले उत्कृष्ट हो भनेर भनिदिइसकेपछि आउनुभयो। यहाँ आइसकेपछि त्यसलाई चाहिँ हामीले लागू गर्ने कार्यक्रम निर्णय गऱ्यौँ र लागू गर्न सुरु गऱ्यौँ त्यो मसौदा। त मसौदा आइसकेपछि त्यस पछाडि के भयो भने विधान त यसको चाहिँ संयोजक चाहिँ मेयर साहब हुने, यसको अध्यक्ष मेयर साहब हुने भन्ने जुन विधानमा आइसकेपछि त्यसको संयोजक चाहिँ मेयर साहब हो, त्यसको सदस्य उपमेयर अनि सबै वार्डका वार्ड अध्यक्ष सदस्य र सदस्य सचिव चाहिँ प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ। उहाँको त्यो एउटा हाम्रो चाहिँ समिति भयो र त्यहाँदेखि बाहिरका पनि विज्ञ दुईजना र नापी मालपोत गरेर एउटा यो समिति छ। यो समितिले निर्णय गरेर हामीले वर्गीकरण चाहिँ जुन चाहिँ वर्षमा एकचोटि मात्रै किताकाट हुनेलाई जग्गालाई हामीले जुन चाहिँ बाटोदेखि 100 मिटर दायाँ बायाँ सबै जग्गा आवश्यक हुने भन्ने जुन खालको हामीले निर्णय गऱ्यौँ। चलन चल्तीका बाटोदेखि दायाँ बायाँ सबै जग्गा चाहिँ आवश्यक हुने र त्यहाँदेखि बाहिरका कृषि हुने निर्णय गऱ्यौँ। र केही केही साथीहरूले हाम्रो चाहिँ कृषि नै राखिदिनुपर्छ भन्दा जसले चाहिँ कृषि राख्न चाहनुभयो उहाँहरूको कृषि राखिदियौँ। अब त्यही अनुसार चाहिँ मालपोतले नापीले किताकाट गरेर पास गरिराखेको थियो। अन्तमा यो साउनदेखि चाहिँ अब जब साउन 1 गते लागेदेखि कित्ताकाट बन्द गर्यो। उसले के माग्यो भने तपाईँको नक्सा चाहियो, कित्ता कुन कुन कित्ता हो, कित्ता नम्बर शुद्ध नक्सा ल्याउनु भन्यो। अब कित्ता शुद्ध नक्सा दिनको लागि त्यो चाहिँ के थियो भने सरकारले 5000 वर्ग मिटरको जतिसुकै जस्तोसुकै जहाँसुकै भए पनि कृषि हुने र 14 कट्ठाभन्दा माथि जस्तोसुकै जग्गा भए पनि बाटोमा भए पनि हाइवेमै भए पनि कृषि हुने खालको जुन खालको विधि ल्याएको थियो त्यो विधिले गर्दाखेरि नक्सा कसरी दिने त अब भन्ने कुरा चाहिँ त्यसमा विवाद भयो। त्यसमा विवाद भइसकेपछि त्यसलाई फुकाउनको लागि हामीले अब सरकारले यो विधानमा चाहिँ 14 कट्ठाभन्दा माथिको जुन खालको यो जहाँसुकै भए पनि कृषि हुने भन्ने जुन खालको नीति थियो त्यो भए तापनि र 5000 वर्ग मिटर माथिको भए तापनि बाटाको दायाँ बायाँ चलन चल्तीको बाटाको दायाँ बायाँ सबै जग्गाहरू कृषि हुने निर्णय हामीले गऱ्यौँ र त्यही अनुसारको नक्सा हामीले बनाइसकेको छ, त्यही अनुसारको कित्ता हामी हालिसकेको छ। र त्यसको चाहिँ कसैले चाहिँ मलाई हामीलाई कृषि नै चाहिन्छ भनेर कसैले दाबी गर्नुहुन्छ भने हामीले 15 दिने सूचनामा हालिसकेका छौँ। अब 15 दिने सूचना अब पुग्न लागिसकेको छ। त्यो 15 दिने सूचना आइसकेपछि मालपोत नापीलाई हामीले चाहिँ त्यो हाम्रो निर्णय चाहिँ र नक्सा दिइसकेपछि यो फुक्का गर्छु भनेर भनेको छ।
कहिलेसम्ममा हुन्छ होला तपाईँहरूको लगभग यो प्रक्रिया सबै काम गर्नका लागि तपाईँहरूले कति समयको चाहिँ एउटा समय निर्धारण गर्नुभएको छ?
यो समय चाहिँ हाम्रो चाहिँ जुन खालको हाम्रो चाहिँ यो मिलन राउत भन्ने एकजना नापीको हुनुहुन्थ्यो कर्मचारी र हाम्रो चाहिँ नगरपालिकाको सन्दीप चुडाल हुनुहुन्छ उहाँ अनि म अनि एक दुईजना विज्ञ साथीहरूलाई राखेर हामीले नक्सा किताब वाइज सबै गरिसकेका छौँ होइन, सबै गरिसकेका छौँ। अब त्यसलाई चाहिँ दिनु मात्रै बाँकी हो। उहाँहरूको काम नापीको काम हो, मालपोतको काम हो, तथापि हामीले यो कुरा उहाँहरूले भनेको कुरा हामीले बनाइसकेको हुँदा हामीले त्यो तयार बनाइसकेका छौँ, वडा वडामा सबै ठाउँमा पठाइसकेको पनि छ। अब हामीले चाहिँ चित्त नबुझे हाम्रो चाहिँ भएन भन्ने कुराको कहीँबाट उजुर बाजुर आयो भने त्यसलाई सुधार गरेर पठाउने, नभए नत्र अब हामी 15 गते यसलाई हामी टुङ्गिन्छ, सकिन्छ यो यही 15 गते साउन भदौ 15 गते यही त्यो हाम्रो चाहिँ म्याद सकिन्छ र हामी बैठक बसेर भूपयोग परिषदको बैठक बसेर हामी बुझाउँछौँ अनि त्यस पछाडि चाहिँ खुल्छ।
साउन भदौ 15 गते भनेको भदौ महिनाभित्रमा खुल्छ?
भदौ महिनासम्म पनि लाग्दैन होला भन्ने लाग्छ। अब केही त्यस्तो अडचन आएन भने हामीले सबै कुरा प्रक्रिया सकेका छौँ। भदौ 20-22 गतेसम्ममा खुल्नुपर्ने हो।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।